उहाँसँग चाहिँ के भनेदेखि भित्राभित्री भयो। अनि अब सबैजना यहाँ थिएनन्, थोरै मात्रै थियौँ। अब तिनीहरू कोहीले पनि एकचोटि आएर उनीहरूले यो गर्नु बन्द गर्न लागेको थियो। उनीहरूले बन्द गर भन्दा हामीले बन्द गरेको थियो। तर अब हामीले हावाको कन्डिसन हेरेर मात्रै चलाउने गरेको थियो। जब पश्चिमबाट पूर्व हावा जान्छ अनि मात्रै हामीले चलाउने गरेको थियो। हामीले 3-4 दिन खुरुखुरु चलायौँ, कोही पनि आएनन्। अब हिजो चाहिँ अब हामीसँग सिलिकन पनि कमी थियो, बिटुमिन पनि थोरै थियो, लगभग 8-10 गाडी माल बन्थ्यो। अब त्यति गरेर बिटुमिन नआउन्जेलसम्म नचलाउने, तर हावाको कन्डिसन हेरेर मात्रै गर्ने भनेको थियो। अनि अन्तिममा गएर अब हावा पूर्वैबाट बहिरहेको थियो, हामीले चलायौँ। अनि त्यो टिप्परहरू सिलिकनहरू लिन जानलाई एक दुई टिप भए पनि ल्याउन सकिन्छ अहिले। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामी जाउँ, उहाँबाट आउँदाखेरि हावा जब पश्चिमबाट पूर्वतिर बहेछ भने अनि चलाउँला भनेर भनेको थियो। अनि उहाँहरू पनि सबै जानुभयो। हामी थियौँ छन चाहिँ 4-5 जना थियौँ, तर त्यो मूर्खसँग हामीसँग हाम्रो केही थिएन। अब।
उर्लाबारी 3मा सञ्चालन हुने उद्योगहरूले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पुर्यायो भने त्यो उद्योगहरू कि मानव स्वास्थ्यमा असर नपर्ने गरी सञ्चालन गर्नुपर्यो, होइन भने त्यो उद्योगहरूले निरन्तरता पाउँदैन।
यो बनिसकेपछि चाहिँ कस्तो भयो भन्दा सुरुमा सबैलाई असर गरोस्, मेन भनेको सानो केटाकेटीहरू हाम्रो गाउँमा धेरै छौँ नि त, सानो केटीहरूलाई चाहिँ एकदम धेरै असर गरेको छ यो धुवाले। आँखा सुनाउने, अब सानोहरूको त त्यस्तो क्षमता पनि हुँदैन नि त, त्यही भएर त्यो एकदम असर गरिरहेछ त्यो धुवाले चाहिँ हामीलाई। म पनि पढ्दैछु अहिले, म पढ्दा पढ्दै यो धुवाले गर्दा आँखाबाट आँसु आउनेहरू सुन्निने हुन्छ। अनि एनिमल्सहरू यहाँको छेउछाउको धेरै मऱ्यो, बाख्रा पनि मरेको छ। हाम्रो घरमा कुखुरा पाल्नुहुन्छ, कुखुराहरू 100वटाभन्दा धेरै मरेको छ। यहाँ छिमेकी गाउँको धरिक मरिरहेछ। यहाँदेखि बिस्तारै बिस्तारै हावाले फेरि हावाले उडाउँछ अनि सिधै हाम्रै डाइरेक्टमा आउँछ क्या, डाइरेक्ट यतातिर गाउँमा आउँछ, उतातिर जाँदैन। त्यही भएर धेरै असर गरेको छ।
अब यो बस्ने भनेर पहिले हामीले नबस्नु भन्दाखेरि होइन, अलकत्र भनेर भनेको थियो, गनाउँदैन भन्ने भनेको थियो नि त। अहिले सबै गनाएर मान्छेले धेरै असर गरेर चाहिँ यस्तो गरेर आन्दोलन भइरहेको छ नि। अनि सुत्नै नसकिने, अब बस्नै नसक्ने गरी गनाउँछ नि कि मान्छेलाई त ज्वरो आउनु जस्तो गर्छ, वाक्वाक् आउँछ, बस्नै नसक्ने भएर चाहिँ त्यही भएर।
हामीलाई च्याउ फ्याक्ट्री भनेर भन्थे। अनि फेरि कसो उयो त्यहाँ बस्ने बाबेलाई सोध्यौँ, अनि के हो दाजु यहाँ भन्दाखेरि अलकत्रा फ्याक्ट्री भन्यो। अनि दाजु पछि हामीलाई असर हुँदैन, यतिकै नजिकै आएर त्यस्तो गन्ध हुँदैन त बहिनी भनेर भन्नुभयो। अब हामीले त देखेको पनि थियौँ, जानेको पनि थियौँ। अब अहिले गर्दाखेरि डङडङ अहिले नै त्यहाँ नै नचलाइकन कस्तो गनाउँछ। हामी त्यो हिँड्दाखेरि मुख थुनेर हिँड्छौँ, अनि हामी भन्छौँ कस्तो गनाउँछ हौ यहाँ त भनेर। तपाईँहरूको अब सुँगुरको लिदी जस्तो त गनाउँदैन, हाम्रो यसले त असर गर्दैन भन्ने कुरो पनि गर्छन् क्या। अनि ठिकै छ, हाम्रो त अब गनायो भने त्यस्तो त असर त त्यस्तो त हुँदैन त भनेर भन्दै हिँड्छौँ हामी। हामीलाई यहाँ भन्दा नि पारीतिर धेरै समस्या भएको छ। नानी बिमारी भयो भने कुखुराहरू पालेको छ ब्रोइलर, त्यो कुखुरा मऱ्यो भनेर चाहिँ हो। त्यसैले नै अब नचलाउनु भनेर त्यत्रो बैठकहरू बसे। अब त्यो बैठक बस्दा पनि खोइ त नि अब तपाईँहरूको बिना बुझेर नचलाउने भनेर बन्द गर्ने भने अलिक दिन त बन्द गरेँ, फेरि चलाउनु थालेँ। 4-5 दिन लगातार चलाएको थिएँ। अब हिजो चाहिँ चलाएको थियो थिएन हामीलाई नै थाहा भयो। धेरै बिमारी हुन थालेको छ। पारीतिर त त्यही भन्छन्, यो अलकत्राले गर्दा सबै छाती टाउको दुख्छ, यो कसले यो चलाउनै नदिनु पर्ने भन्ने कुरो गर्छन्।
प्रत्यक्ष देखेको समस्या भन्नुहुन्छ भने धुवाँ व्यापक आएर सास पनि फेर्न सकिँदैन। एकछिन 5 मिनट मात्रै मान्छे कोही एकछिन एक्जाम लिनुको लागि त्यहाँ बस्यो भने त्यसो नाक खोलेर भन्नुहुन्छ भने एकदम सास पनि फेर्न साह्रो क्या। एकदम हामी अहिले एकदम नरममा छौँ नि, तर त्यो समयमा हामी नरम हुँदैनौँ।
यहाँनिर एनी टाइम हामी धुवाँ खाइरहेछौँ खानु त।
अनि अहिले तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ के छ भन्नुहुन्छ भने अब यो प्रदूषण एकदम ज्यादा भएको कारणले यसलाई अब कि त मजाले निर्मूल गरेर अगाडि लानु पऱ्यो, हामीलाई समस्या हुनु भएन, कि त यो प्लान उठाएर लानु पऱ्यो। हामीलाई त धेरै क्षति भइसकेको छ, मान्छेहरूको लाखौँ खर्च भइसकेको छ, व्यक्ति बच्चाहरू सबै प्रायः भन्नुहुन्छ भने अहिलेसम्म त 16 जना चाहिँ बिरामी भएको छन्, धेरै त छैनन्, गाउँमा त धेरै छन् बच्चाहरू, तर 16 जना चाहिँ बिरामी भएको छन्। त्यो हस्पिटल रिपोर्ट पनि छ हामीसँग।
घटना चाहिँ ठ्याक्कै यो एकदमै यो जनताको होइन स्वास्थ्यमाथि एकदमै यो चाहिँ अवैध तरिकाले काम कारबाही सुरु भएकोले, यो प्लान्ट चाहिँ त्यहाँ स्थापित गरिएकोले, काम सुरु भएकोले त्यसले चाहिँ एकदमै डेन्जर होइन, वायुमा चाहिँ एकदमै वायु प्रदूषण गर्ने कार्बन मोनोअक्साइड भन्ने ग्यास पर्याप्त मात्रामा फाल्छ त्यसले चाहिँ होइन। अनि त्यो असरले गर्दा सर, त्यो असरले चाहिँ त्यहाँको समुदाय, त्यहाँका चल्लाहरू, कुखुराहरू होइन, त्यति मात्रै नभएर बाख्राहरूसम्म मरेर फ्यालिरहेको अवस्था भइरहँदा यहाँका वाडा र वाडा सदस्य, वाडा अध्यक्ष लगायत हाम्रो मेयरज्यू, साथै हाम्रा यहाँ 3 नम्बर वाडा अध्यक्ष भीष्माज्यूको एउटा सम्झौतामा चाहिँ त्यो काम रोकाइएको थियो होइन। रोकाइसकेपछि के भन्ने कुरामा चाहिँ भयो भने त्यो फिल्टर ल्याउने होइन, फिल्टर ल्याएर चाहिँ त्यो ग्यासहरूलाई चाहिँ त्यो प्रदूषित ग्यासहरूलाई चाहिँ न्यूनीकरण गरेर फिल्टर ल्याएर मात्रै काम कारबाही सुरु गर्ने भन्ने कुरा नै चलिरहेको अवस्थामा अब साथीहरू चाहिँ पूर्वमा हावा चलेको बेला, पश्चिममा हावा चलेको बेला चाहिँ चलाउने अरे होइन, त्यो पनि विदाउट इन्फर्मेसन क्या। यहाँको जनप्रतिनिधिहरूलाई कसैलाई पनि यो कुरा थाहा भएन। अनि त्यो हुँदाहुँदै चाहिँ अनि यो घटना गएको कारणै अब यो सही सदा सदा चाहिँ एकदमै व्याकुल भइसकेपछि त उहाँ जो के अरे प्रशासनमा जानुपर्ने कुरा त त्यहाँ रहेन नि त होइन। अनि त्यो जो घरमा नजिक छ, जो घरको नजिक छ उहाँ नै अगाडि पुग्नुहुन्छ, त्यो नै भएको हुनसक्छ होइन। तर ठोस दोषीलाई चाहिँ पक्रिएको छैन भन्ने कुरा भइरहेछ होइन। ठोस दोषी पक्रिएको छैन, उहाँ बाहिर हुनुहुन्छ, निर्दोषीलाई पक्रिएको हो होइन। हिजो पनि अर्को नाम भएको अर्को मान्छेलाई व्यक्तित्वलाई पक्रिनु भएको छ। यो हावादारी तरिकाले यो गुन्डा शैलीमा यो प्रहरी दमन एक खालको यहाँ देखियो होइन। यो कुन आधारमा पक्रियो, कुन आधारमा के भयो भनेर अहिलेसम्म निष्कर्षमा आएको छैन। 24 घन्टा भइसक्यो, बितिसक्यो। अब यो हुँदा चाहिँ हामीले यहाँको जनताहरूले सोच्ने, अनि 2 नम्बर सम्पूर्ण वाडावासीहरूले लगायत यहाँ हाम्रा नगरवासीहरूले चाहिँ यो कुरामा घोर विरोध आपत्ति जनाउनु भएको छ।
फिल्टर गर्छ, अनि फिल्टर गरेपछि यो भरिसकेपछि यो पानी हटाइदियो, त्यो निल्ने धुवा चाहिँ जस्तो चाहिँ उँभो जान्छ।
यो बिग्रियो भन्दा इन्डियाबाटै आउँछ होला नि मिस्त्री, होइन?
छन चाहिँ तर अब त्यो।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।